हामीले चाहिँ फेरि अर्को बाइक लिइसकेको छौँ, देख्न सक्नुहुन्छ। यस्तो बवाल, यस्तो रिलायबल छ कि यो बाइक भनेको तेल पनि एकदम कम खाने, सर्भिस पनि एकदम कम लाग्ने यसलाई। अनि 1 लिटरले भनेको लगभग 75-80 हान्ने यस्तो बाइक कहाँ पाउनु भनेर हामीले फेरि अर्को बाइक लिएर आइसकेको थियौँ।
75।
ट्याक्क मान्छेलाई पनि सुहाउने खालको छ नि त, मन सानसानै छ, बाइक पनि सानसानै, ट्याक ढुकसँगले। कस्तो छ दादा बाइक?
दामी देखिरहेको लु।
Hey guys, good morning, welcome to my new vlog. Hope you guys are fine. तपाईँ सबजना सन्चै हुन्छ होला, म पनि एकदम सन्चै छु नि। अल्छेनको ट्याक लाएर बिहानको भन्दा नि दिउँसोको 12 बजिसकेको छ। आज भ्लग हल्का ढिलो ढिलो स्टार्ट गर्दैछु। अनि यस्तो मस्त घाम लागेको छ नि, म अघिदेखि आएर भनेको 1 घन्टा जति भयो यहाँ ठ्याक्क कुर्सी राखेर क्या, यहाँनिर घाम सिधा आउँछ नि त, मान्छेको अनुहारमै आउँछ क्या, ठ्याक्क हातखुट्टा सबै आउँछ। अनि 1 घन्टा जति भयो कुर्सी यहाँ लिएर बसेर यत्तिकै केही गर्न मन लागेको थिएन, यस्तो अल्छी लागिरहेको थियो कि के त्यत्तिकै बसिरहेको थिएँ, मोबाइल पनि चलाउन मन लागेको थिएन, त्यत्तिकै घाम तापेर बसिरहेको थिएँ। अनि अहिले चाहिँ म भ्लग स्टार्ट गर्दैछु। हामीहरूको दादे भनेको बिजी छ लाइभमा उता, उसको आजकल भनेको दिनौ
यहाँ छैन ओछ्यान मिलाएको नदेखा न।
दिन लाइभमा जान्छ, पैसा कति करोडौँ कमाइसक्यो अरे, मलाई पनि दिन्छ कि। लाइभ चल्दैछ।
छैन नदेखा न, आइफोन नदेखा न, मेकुरी
ए आइफोन पो देखियो, ल ठिक छ, त्यसो सो अफ त हान्नै पऱ्यो नि त।
छैन ओछ्यान मिलाएको नगर्नु भिडियो।
के भयो त अनि, हिजो पनि मिलाएको छैन, आज पनि मिलाएको छैन नि, त्यो कहिले चाहिँ मिलाएको हुन्छ र?
ल्याङ हुन्छ क्या, ल्याङ हुन्छ।
ल्याङ हुन्छ, को भाउजूसँग ल्याङ हुन्छ।
नदेखा न।
ए हो र, ल ठिक छ। त्यसो भए हाम्रो दादी यहाँ लाइभमा बसिरहेको छ। अहिले उसको काम भनेकै लाइभमा बस्ने, गफ दिने, त्यस्तै उस्तै भइरहेको छ। अनि हामीहरूको मम्मी चाहिँ के गर्दै हुन्छ भन्दाखेरि, मम्मी पनि आफ्नै कोठामा, हाम्रो घरमा सबलाई टिकटकको भूत चढेको छ, मम्मी पनि यहाँनिर टिकटक बनाएरै बसिरहनु भएको छ। Good morning mummy, good morning.
TikTok TikTok होइन भाइ, यहाँ हेरेको त
टिकटक होइन नि, यो के हो त, सब ड्राफ्टमा राख्नु भएको छ यहाँनिर। आम्मामा थोरै छैन। ए कोहीको मेरो डान्स फालिदिनु भयो
नकर न हौ। अनि फाल्दै भन्दैछ नि, फाल्दै नभए म हाल्दिनँ आँटेको थिएँ एउटा
नत्र अघि बनाउँदै हुन्छ त म उता बाहिर बसिरहेको थिएँ नि, आएको नाच्दै हुन्छ त भजनमा, मेरो पालो म नि आएर नाचिदिरहेको थिएँ, भए त त्यो नहाल्नु है भनेको चाहिँ डिले हालिदिनु भएछ, नत्र तपाईँहरूलाई देखाइदिनु पऱ्यो भनेको थिएँ। अहिले ठिकै छ, एउटा देखाउनु त तपाईँको डान्स, भजनको एउटा डान्स देखाउनु न त। यो मम्मीको, ल मम्मीको भजन तल्क्यो हो धेरै।
डान्स। के को डान्स हौ?
ल मम्मीको त यस्तो राम्रो नाच्नुहुन्छ कि। मम्मीको टिकटक आइडी चाहिँ सीता भण्डारी, कति छ मम्मी? सीता भण्डारी, सीता भण्डारी के छ, कति नम्बर छ तपाईँको अन्तिममा?
खै थाहा छैन मलाई। 1 2 3 कति छ होला नि?
सीता, मम्मीको आइडी सीता भण्डारी 1 2 3 छ, तपाईँहरू गएर हेर्नु होला। मम्मीले यस्तै भजन गाएको, भजनमा नाच्नु भएको टिकटकहरू हाल्नुहुन्छ। एक दुईवटा त भाइरल पनि भएको छ, कति 40-50 हजार कतिवटा गएको छ। ठिकै भ्युज गएको छैन 40-50 हजार,
कहाँ गएको छ हौ त्यस्तो 40-50? अह, उयो 30, 25, 30 हजार गएको छ
कति? अनि 30-40 हजार त्यही मैले त्यति त भनेको मैले के ठ्याक्कै 50 हजार गएको छ भनेको छैन नि त, 30-40 हजार कति गएको छ भनेको थिएँ। सो मम्मीले आफ्नो ओछ्यान त चिटिक्क पारेर राख्नु भएको छ, मेरो चाहिँ मिलाइदिनु भएन नि आज, होइन?
एउटा।
मेरो त मिलाइदिनु भएन नि आज।
कति मिलाउनु? म कति थोक गर्नु? खाना बनाउनु कि घर बढार्नु कि बाहिर आँगन बढार्नु कि तिमीहरूको ओछ्यान मिलाउनु कि मेरो ओछ्यान मिलाउनु कि म एउटा मान्छेले कति थोक गर्नु?
अब गर्नु पऱ्यो नि त हो, अब एक्लो मान्छेलाई गर्नु परेन। अब दादेको पो डबल मान्छे पऱ्यो, उसको त सरसफाइ
सघाउने चाहिँ कोही होइन। खै डबल मान्छे भए पनि उसको ओछ्यान हेर्न जान कस्तो छ,
अहिले भाउजू हुन्न र, त्यही भएर उसको ओछ्यान त्यस्तो हो, नत्र उसको ओछ्यान भनेको दामी नै हुन्छ।
मिलाउँदैन उसले। अनि
उसले चाहिँ मिलाउँदैन, म प्रायः मिलाइहेरी जान्छु, तर आज मैले मिलाएको छुइनँ नभ्याएर, त्यो कारणले गर्दाखेरि, नत्र म नभ्याएको बेला मम्मीले मिलाइदिनुहुन्छ, मेरो ओछ्यानहरू बढाएर दिनुहुन्छ। सो ठिकै छ, आज स्टार्ट भइसकेको छ ब्लग, हेरौँ दिउँसोभरि यहाँ के के हुन्छ। हिजोको मैले घरकै माथि हालेर चाहिँ तपाईँहरूले अलिकति राम्रो रेस्पोन्स दिनुभयो, घुमेको भन्दा पनि तपाईँहरूलाई घरको भिडियो मन पर्दो रहेछ, यस्तै मम्मीसँग गफ परेको, दादासँग यतै घरको चाहिँ के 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 गरेको। सो अबदेखि भनेको म त्यस्तै अलिकति घुमेको, अलिकति धेरै जस्तो चाहिँ घरकै भिडियो जोड्ने कोसिस गर्छु। सो ठिकै छ, अब हेर्नुपर्छ दिउँसोतिर के के हुन्छ है त।
ल हाम्रो कान्छोको एकदमै बिग फ्यान सब्सक्राइबर आइसक्नु भएको छ, चट्टसँगले धेरै टाढाबाट आउनुभएको छ भेट्नको लागि। कहाँदेखि आउनुभयो हजुर? ए दमकदेखि। सागरको बिग फ्यान होइन?
बिग फ्यान हो पुरा सागर सर। के छ के छ,
यदि आउनु
ल
ठिक छ?
बिग सब्सक्राइबर बिग सब्सक्राइबर
ल आइपुग्यो है,
सब्सक्राइबर फर्स्ट टाइम घरमा आउनुभएको छ, एकदम खुसी लागिरहेछ है।
फर्स्ट टाइम।
ल अब भनेको सब्सक्राइबर लगेर हाम्रो मधुमलाको एकदम राम्रो राम्रो दुई चार ठाउँ छन्, त्यहाँ लगेर आज घुमाउनेछौँ, हाम्रो ठाउँ देखाउनेछौँ कि कसो केटा, कति खुसी भइरहेछ त यति।
हो त्यस्तै हो, एकदम खुसी नि। अब सब्सक्राइबर यसरी घर आएपछि त म त कहाँ खुट्टा भुइँमा छैन कि कहाँ छ हौ मेरो,
ल ठिक छ, रेडी हो?
म त बिहानदेखि नै रेडी हो त है।
ल म पनि रेडी भइसकेको छु। अब भनेको हामी एकछिन यसो हाम्रो मधुमला रहेका दुई चारवटा ठाउँहरू घुम्छौँ। ल गाइस म पनि रेडी भएर अहिले निस्किन लागेको होइन। कान्छोहरू पछाडि बाइक लिन गएको छ। हामी भनेको अब भनेको माथितिर डाँडा पाखा एकछिन घुम्छौँ। अब हाम्रो सब्सक्राइबर साथी आउनुभएको छ, उहाँलाई पनि यसो हाम्रो ठाउँ घुमाउनु पर्ने हुन्छ, के के छ त हाम्रो ठाउँमा।
चट्टसँगले अब माथि क्विन्टार सुइन्टार यताउति के के हुन्छ त्यतातिर हामी जान्छौँ।
अहिले चाहिँ हाम्रो सब्सक्राइबरलाई लिएर यहाँनिर खुँडी आइसकेको छौँ। हाम्रो कुइनेटार नजिकै रहेको घुम्ने ठाउँ भनेको यहीँ नै छ, ट्याक्क लाएर। अब माथि त हामी धेरै नै घुमिरहेको छौँ होइन, के देखाइराख्नु, भिडियोमा देखाइरहेको छौँ। त्यही भएर हामी यता खोलै खोला अलिक परसम्म जाँदैछौँ। यता खोलातिर चाहिँ हामी प्रायः गएको छैनौँ नि त, त्यही भएर तपाईँहरूलाई नि हेर्न अलिकति मजा हुन्छ भनेर यता अलिक माथि गएर देखाउँछौँ है त के छ कसो छ भनेर। पानी यहाँ देख्न सक्नुहुन्छ, झुलुङ्गे पुल त्यहाँ छ। सो हेर्दै गरौँ अब आजको भिडियो के हुन्छ कसो हुन्छ। तपाईँहरूलाई मैले अघि दादाले देखाइगयो होला, हाम्रो सब्सक्राइबर ब्रदर भनेर अनिस ब्रदर हुनुहुन्छ, उहाँ चाहिँ त्यही नजिकै हाम्रो दमकदेखि आउनु भएको। अनि त्यही भएर यसो घुम्नलाई हामी यता लिएर आएको छौँ। उहाँ परबाट खोलै खोला हिँड्दै हिँड्दै आएको छौँ, परसम्मै जान्छौँ हामी, कतिसम्म जान्छौँ हेर्न सक्नुहुन्छ। खोलाको भ्यू पनि एकदम बवाल छ। ट्र्याक्टरहरू कुद्दो रहेछ यहाँ मुनिबाट, यहाँनिर ट्र्याक्टरको त्यो टायरहरूको निशाना देखिरहेको थिएँ, निशाना कि के भन्छ छाप देखिरहेको थिएँ। अनि खोला पनि सलङ ललङ गरेर कति चिसो पानी छ, देख्न सक्नुहुन्छ कस्तो हरियो रहेछ त्यहाँ त पानी पनि। सो एकछिनमा अब हाम्रो अनिस ब्रदरलाई पनि सोध्नुपर्छ हामीहरूको कुइनेटार कस्तो लाग्यो के लाग्यो भनेर चाहिँ। सो एकछिन घुमाऊँ, त्यसपछि कुराकानी गर्नुपर्छ है त। हाम्रो गन्तव्य चाहिँ यहीँसम्म जस्तो लाग्यो मलाई, कि कसो हो दादा?
अनि यसो एकछिन यहाँ बसेर हेरिँदैछ। अनि अब माथि जाँदा पनि केही छैन, माथि खासै अब के जानु। अब हाम्रो साथीलाई फेरि के हिँडाउनु खोलै खोला, अब कहिले अब यस्तो पहाड म यस्तो नचढेको हुनसक्छ, हात खुट्टा दुख्न सक्छ।
यस्तै खोलै माथि छ।
त्यस कारणले गर्दा हामी अब सुतै गएर बस्छौँ होला, पसलतिर बस्छौँ, यसो पानी सानी खाउँला।
म चाहिँ पसलतिरै गएर बसौँ न यसो। अनि हाम्रो अनिस ब्रदरलाई कस्तो लाग्यो त यहाँ?
एकदम एकदम राम्रो लागिरहेछ होइन।
पहिला नै आउनु भएको थिएन?
पहिला एकचोटि आएको थियो, पहिला एकचोटि आएको थिएँ होइन। अब दोस्रो पालि आएको एकदम राम्रो रहेछ।
पहिला मजाले घुमेको थिएन नि त होइन,
पहिला मजाले घुमिआएको थिएन, अहिले चाहिँ खोलै खोला घुम्यो साथीहरूसँग, एकदम रमाइलो लाग्यो होइन।
अहिले खोलै खोला घुमियो नि त। रमाइलो लाग्यो
फर्स्टचोटि आएको साथीहरूसँग भ्लगमा होइन,
भ्लगमा पनि, यहाँ घुम्न पनि होइन।
घुम्न पनि फर्स्टचोटि आएको होइन, एकदम राम्रो रहेछ ठाउँ होइन।
हाम्रो ब्रदरको नाम चाहिँ पुरै नाम के पो हो?
मेरो एनिस पोखरेल।
एनिस?
हजुर,
ए म चाहिँ अनिस भन्दै,
अनिस हो कि इनिस हो?
ए एनिस, एनिस
ए म चाहिँ त्यही अनिस भन्दै थिएँ।
इबाट उठाएको छ।
एनिस,
एनिस, एनिस चाहिँ हजुर, पोखरेल, दमक, दमक झापा, दमक झापा,
एनिस पोखरेल। ब्रदरको घर कहाँ पो? उर्लारी दमक। ल मैले अनिस भनिरहेको थिएँ, तर एनिस पोखरेल घर चाहिँ हाम्रो दमकबाट।
ह्यान्डसम ब्रदर
दमक।
ह्यान्डसम एकदम देख्न सक्नुहुन्छ। ब्ल्याक चस्मा त फेरि यस्तो फेरि गगल्समा त नि के भन्नु मारो हो।
मार्छ। अब आज यस्तो चल्ने भयो कि हाम्रो भ्लग होइन, यस्तो
भ्लग त तुफान जाने भयो त जाँदै आज त है।
तुफान चल्ने भयो आज।
एकदम राम्रो छ ठाउँ होइन। पहाडको बिचबाट खोला झरेको होइन, दृश्य एकदम राम्रो रहेछ, हरियो डाँडा काँडा होइन, जस झोलुङ्गे पुल होइन, यस्तो राम्रो छ।
यस्तो राम्रो ठाउँमा छौँ र त हामी पनि मान्छे राम्रो छौँ त।
राम्रै पो छौँ, राम्रै छौँ।
हल्का स्याबासी त दिनु पऱ्यो नि, कसो हो कुरो।
ल ठिक हो, ठिक हो, ठिक हो। ल
ठिकै ल,
अब हामी चाहिँ घुम्दैछौँ यताउता होइन, यस्तो राम्रो रहेछ ठाउँ, खोला नाला।
ठिकै छ। ब्रदरलाई हामीले देखाइहाल्यौँ, भेटाइहाल्यौँ हाम्रो ब्रदरको।
आफ्नो लोकल टुरिज्म होइन, यसो भिजिट गरौँ न भनेर आएको।
तपाईँहरू पनि कोही आउनुहुन्छ भने
आफ्नो लोकल टुरिज्मलाई चाहिँ आफूले पनि प्रमोट गर्नुपर्ने हुन्छ होइन।
हो यो कुरा चाहिँ सही हो।
आफ्नो घर कहाँ छ भनौँ भनेदेखि चाहिँ हामी अब घर माथि गाउँमा छ भनेदेखि उर्लाबारीमा छ भन्छौँ होइन। अब तर आफ्नो ठाउँ चाहिँ भन्दैनौँ क्या हामी, आफ्नो गाउँ के हो त्यो चाहिँ भन्दैनौँ अरूलाई होइन। अब त्यो चाहिँ आफूले आफूलाई भन्नु पऱ्यो, मेरो ठाउँ यहाँ हो, मेरो ठाउँमा यस्तो छ उस्तो छ भनेर।
यस्तो यस्तो घुम्ने ठाउँ छ भनेर भन्नु पर्यो।
नजिक अब अन्तिममा अहिले एउटा भाषा छ नि, नजिकको तीर्थ हेला चाहिँ गर्नु भएन है, त्यति हो।
सही हो, सही हो। तपाईँहरू कसैलाई पनि आउनु घुम्न मन छ भने चाहिँ आउनुहोस्, हामी दादा र म छँदैछौँ घुमाउने होइन।
घुमाउने ट्याक्क यस्तो राम्रो स्वच्छ हावापानी टक्क डाँडा पाखा पहाड भएको ठाउँमा सर्टसँग दाजुभाइसँग भण्डारी ब्रदरसँग घुम्नुपर्छ है। ल आउनुहोस् है, आउनुहोस् गाइस।
ल ल ल आउनुहोस्, ठिकै छ। अब चाहिँ हामी त्यहाँ पानी सानी खान्छौँ, यस्तो चटपटे चटपटे के हुन्छ खाजा साजा खाएर एकछिन बसेर हामी निस्किन्छौँ।
चटपटे खानु पर्यो भनेको चटपटे अहिले भनेको क्विन्टारमा नपाउने रहेछ। त्यसपछि भनेको हामी चाउचाउ सालेको खाँदैछौँ। के अरू पनि खाने छ?
चटपटे पाउन छोडो कुनै
यति नै हो कान्छा आज,
के खाने भन् न, के खाने?
यति नै हो, जे भन्यो त्यही खुवाउँछ।
खान्छु यस्तो पाइहाल्छु नि भन्नु न।
अहिले हाम्रो कान्छो हो नि त सबै व्यवहार मिलाउने, मलाई छोडिदिएको यस्तो कारबार मिलाउन। ल अब भनेको हामी चाहिँ यही खाँदै गर्छौँ अहिलेलाई।
चटपटे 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 त थिएन साँच्ची, के अरे चाउचाउ साँधेको खाइयो। त्यस पछाडि भनेको निस्किन आँट्दैछ हाम्रो दादाको नयाँ बाइकमा यहाँनिर ट्याक्क ट्याक्क बुम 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 बुम।
नयाँ बाइक लियो है गाइस, अब भ्लग बनाउन एकदमै यहाँ बाइकमा अलिक धेर तेल खाने भयो, त्यस कारणले गर्दाखेरि चट्टसँगले बाइक मेरो
नम्बर प्लेट पनि लागेको छैन है, भर्खर टेस्टमै छ।
घरमै डेलिभरी भइसकेको छ बाइक। यसको अहिले म रिभ्यू दिन्छु कस्तो रहेछ यो, तपाईँहरूले लिनु होला, यस्तो बाइक दामी हुन्छ।
एकछिनमा अहिले रिभ्यू दिन्छ दाबेल। ल लगायत अहिले चाहिँ भनेको हामी खुँडीबाट पनि, हाम्रो खुँडी भन्दा पनि कुइनेटारबाट यहाँ हाम्रो तोरीबारीको जङ्गलमा आइसकेको छु। मेरो नयाँ बाइकमा म चढिसकेको छु, देख्न सक्नुहुन्छ। भन्न त मेरो नयाँ बाइक भन्ने, तर यो चाहिँ हाम्रो ब्रदरको बाइक हो, उता एनिस ब्रदरको बाइकमा फेरि पछाडि हुन्छ हाम्रो सब्सक्राइबर ब्रदर पनि हुन्छ उहाँ। अब यसो एकचोटि टेस्ट राइड त हान्नै पऱ्यो नयाँ बाइक, फेरि बाइकको अनटेस्टै छ, मैले नहाने किन त बाइक सुरुवात चाहिँ हुँदैन, त्यही भएर एक टेस्ट चाहिँ म लिइहाल्नु पऱ्यो है त। कस्तो छ त तपाईँहरूलाई नि म एकचोटि कुदाएर टेस्ट गरेर भन्छु है त कस्तो छ बाइकको बारेमा के छ। ओ my
ए ठोक्लास है ठोक्लास,
हल्का जाँदो रहेछ त यो त, अनि के हो यस्तो?
गइहाल्छ नि सर
ल।
ल लागेन म
बिस्तारो जाने फेरि, लाग बिस्तार जा है। ल बन्द गरेँ, यसले काम दिँदैन।
बेजेतै भयो त
गयो हाम्रो कान्छो नयाँ बाइक लिएर सररसँग। कस्तो भयो त केटा टेस्ट ड्राइभ?
बाइक त। सन्न यो उयो बेचेर यही किनौँ जस्तो लाग्यो त मलाई त, सही रहेछ कुद्न त नि।
सही छ, हामीलाई लङ ट्राभल गर्नु हुने होइन, तेल पनि थोरै खाने, 80 हान्दछौँ माइलेज पनि।
तर त्यो अर्को कुदाएर यो चाहिँ अलिक उडे उडे जस्तो लाग्दो रहेछ होइन,
धेरै स्पिड कुदाउनु भएन नि त।
हल्का उडे उडे जस्तो हुँदो रहेछ, नत्र ठिकै छ अरू त। कुदाउन चाहिँ अब हुन पनि 80को माइलेज भनेपछि त यहाँ हो त, त्यसले लगभग 100 सिसीको बाइक 80को माइलेज त्यसले दिन्छ होला लगभग 40-45, धेरैमा दियो हाइवेमा 50 त्यसलाई, त्योभन्दा बेसी दिँदैन।
कति 100 सिसीको हो बाइक? 100को हो, 40।
अनि यो त कहाँ हो कहाँ हो, हाम्रो ब्रदरले त जानेरै किन्नु भएछ नि बाइक त नि, मान्छे ट्यालेन्ट हुँदा नि यस्तो छ है त्यसो फेरि।
यो त चाहिने नै बाइक रहेछ, मान्छे नि ट्यालेन्ट छ नि त अनि। मेरो ज्यान अनुसार चाहिँ सुइटेबल गर्ने बाइक चाहिँ यो रहेछ नि त ठ्याक्कै भन्दाखेरि।
ए हो र,
मलाई चाहिँ त्यो ठिकै हुन्छ होइन, अलिकति मेरो ज्यान अलिकति मोटो छ, तँलाई चाहिँ ठिक्क हिँड्दा गर्नको लागि ठ्याक्क भ्लग्स गर्न यही उपयुक्त हुन्छ जस्तो लाग्यो मलाई।
ठिकै छ, पछि सोच्नुपर्छ अब। ल अब हामी निस्क्यौँ होला यहाँबाट नि।
ल अब यहाँबाट भनेको हामी मधुमल्ला बजार हुँदै घरतिर जान्छौँ। आज सोमबारको दिन, अब ब्रोदरलाई चट्टसँगले मधुमल्ला बजार पनि एकचोटि भिजिट गर्नुपर्ने हुन्छ।
हो मधुमल्ला बजार
हाम्रो पुरानो बजार मधुमल्ला बजार। बजार आइसकेको छौँ, बजारभित्र छिरौँ भनेको ब्रोलाई अलिकति ढिलो ढिलो हुन्छ जस्तो कुरा गर्न थाल्नुभयो। त्यसपछि भनेको हामी बजारतिर भनेको नछिरिकन घरतिर जाँदैछौँ। र आज मधुमल्ला बजार मस्तसँग लागेको छ। अनि हाम्रो अब ब्रोदरलाई देखाइदिउँ न भनेको होइन, अब हो आजलाई भयो, अर्को नेक्स्ट टाइम आएको होला फेरि भेट्नुपर्छ भनेपछि ठिकै छ। अब नजिकै भएपछि त भेटघाट भइरहन्छ। यी भिडभाड देखिहाल्नु होला। यहाँतिर चलपल एकदम मस्त, बेलुकातिर झन् ओभर लाग्छ क्या चलपल। बेलुका बेलुकातिर त 5 बजे 6 बजीतिर नि लास्टै भिड हुन्छ। अहिले पनि यहाँ बजार लाग्ने त उतापट्टि साइड हो, तै पनि यतापट्टि नि बवाल छ क्रेजी।
घर आइसकेको छु म। अनि मम्मी चाहिँ भनेको बजार जानुभएछ आज सोमबार सब्जी किन्नको लागि। घरमा चिया पनि पकाएको रहेछ। म चाहिँ भनेको अब चिया पकाउनुतिर लाग्छु। अनि डेडी बिहान भनेको जङ्गल जानुभएको थियो बाख्रालाई घाँस लिनको लागि, ट्याक्क लाएर जङ्गलबाट ल्याउनु पर्ने हुन्छ घाँस। अहिले घाँसहरू प्रायः केही छैन नि त, त्यहाँदेखि रुखहरू पनि सबै टुप्पा टुप्पा मात्रै छन्, त्यही भएर डेडी जङ्गल जानुभएको थियो, एक बारी घाँस लिएर आउनुभएको छ। यिनीहरूलाई अब 2-3 दिनको लागि ढुक्क हुन्छ। डेडी पनि कता जानुभएछ कोही हुनुहुन्न घरमा। सो भनेको म चिया सिया पकाउँछु। लास्ट टाउको दुखिरहेको छ आज, त्यो चिया नखाएर चाहिँ किन हो पनि अति नै धेरै टाउको दुखिरहेको छ। सुरुमा चिया पकाएर ल्याउँछु, त्यसपछि बाँकी रहेको कुराहरू गर्दै गर्नुपर्छ। चिया पाकेर पनि आइसकेको छ गाइस, देख्न सक्नुहुन्छ यहाँ यम्मी यम्मी चिया होइन, यम्मी यम्मी खालि यो भन्ने बानी भएछ यम्मी यम्मी चिया पनि के यम्मी यम्मी हुन् र। सो ठिकै छ। अनि तपाईँहरूको एउटा क्वेसन धेरै देखिरहेको थिएँ मैले त्यहाँनिर, भाइ तिमी केबाट भिडियो एडिट गर्छौ भनिराख्नु भएको थियो। म चाहिँ भिएन भिडियो एडिटर हो होइन, एकदम फ्री हो त्यो चाहिँ। म चाहिँ फ्री भर्जनबाट गर्छु, त्यो प्रिमियम पनि पाउँछ, किन्न पनि मिल्छ। तर मेरो चाहिँ अब फ्रीमै काम चलिरहेको छ, किन किन्नु भनेर मैले किनेको छैन। अनि त्यो किन भने चाहिँ त्यो अहिले मेरो घटिरहेको छ नि त त्यो भिडियो क्वालिटी, त्यो चाहिँ घट्दैन। जस्तो गोप्रोको फुटेज क्लियर एचडीमा थियो 4Kमा हो त्यस्तै 4Kमै आउँछ होइन। उयसमा गर्दाखेरि चाहिँ किन्दाखेरि नकिन्दा चाहिँ हल्का घटेर आएको छ, त्यही भएर अलिकति तिर्मिर तिर्मिर देखिन्छ क्या कति कतिखेर। सो त्यस्तै उस्तै छ। सो गाइस अब चाहिँ चिया खाम, लास्टै टाउको दुखिरहेको छ आज चाहिँ, के भयो कुनि औडा टाउको दुखेको छ। अब चिया खाएपछि निको हुन्छ कि। चिया खाएर चाहिँ लुगा पनि फेरिसकेको छु मैले। अनि अब आजको भिडियो पनि यतैतिर एन्ड गरौँ होला। अहिले चाहिँ बेलुकाको 5 बजिसकेको छ, हल्का साँझ पर्न आँट्दैछ यहाँनिर, घाम डुबिसकेका छन्, चराचुरुङ्गी बास बस्नलाई त्यहाँ कराइरहेका छन् होइन। अनि सो अब आज भिडियो यस्तै थियो। तपाईँहरूलाई के कस्तो लाग्यो त होइन, तपाईँहरूलाई एउटा कुरा देखाऊँ, एउटा चिज यस्तो बवाल चिज देखाऊँ, हेर्नुहुन्छ त? यहाँ हेर्नुहोस् न, यस्तो बवाल फुल फुलेको छ कि यो कुन फुल हो, यसको फुलको नाम सबजनाले कमेन्ट गरेर भन्नु होला है त। यो फुलको नाम के हो भनेर ट्याक्क लाएर यो फुल हो, सबजनाले कमेन्ट गरेर भन्नु होला। सो त्यही नै गाइस, आजको भिडियो मन पऱ्यो भिडियोलाई ट्याक्कसँगले एक लाइक हान्नु होला, च्यानल नहुन्छ भने सब्सक्राइब गरेर जोडिनु होला। Thank you so much guys, bye bye, see you tomorrow.